ल गाइज, आज चाहिँ हाम्रो राइड चाहिँ मेलम्चीको छ। काठमाडौँदेखि मेलम्चीसम्मको यात्रा गर्दैछौँ गाइस। बबाल रमाइलो गर्नेछौँ हामी चाहिँ। साँखु हुँदै, भोटेचौर हुँदै, जर्सिङपोवा माथि निस्केर मेलम्ची जान्छौँ गाइस। बबाल रमाइलो छ बाटो पनि, अलिकति अफरोड छ बिचमा चाहिँ, बबाल छ, एकदम अफरोड छ मासतिर बाटो चाहिँ। अहिले चाहिँ हामी लगभग लगभग हाम्रो जर्नी स्टार्ट गरिरहेको छौँ। साँखु हुँदै, साँखु हुँदै मासतिर जाँदैछौँ गाइस। बबाल रमाइलो भइरहेछ, साथीहरू पनि पछि पछि आइरहेछ गाइस। भ्यू पनि बबाल रमाइलो, एकदमै रमाइलो देखिरहेछ। बाटोहरू पनि सुनसान, हरियाली छ, खासै हरियाली चाहिँ छैन गाइस। अब अहिले चाहिँ चैत हो, चैत वैशाख नयाँ पालमा अब पलाउँछ बिस्तारै, त्यही भएर खासै हरियाली छैन जङ्गल गाइस। एकदमै रमाइलो भइरहेछ गाइस। अहिले चाहिँ हामी नयाँ बाटो जाँदैछौँ, जर्सिङपोवा हुँदै मासतिर जानेछौँ हामी मेलम्ची। लगभग लगभग हामीलाई यहाँबाट मेलम्ची पुग्नलाई 3 घन्टा एराउन्ड लाग्छ, तर स्पिडमा भर पर्छ। हामी 50-60को स्पिडमा गयो भने चाहिँ हामी 3.5 घन्टामा पुग्छौँ गाइस। बबाल रमाइलो छ बाटोहरू पनि, बबाल भ्यू देखिन्छ यहाँ डाँडाबाट गाइस। अहिले चाहिँ हामी भोटेचौर आइपुग्न आँटेको छौँ। यहाँबाट जङ्गलबाट जान्छौँ। एकदमै रमाइलो छ बाटोहरू पनि, बबाल रमाइलो छ। यहाँको सुनसान एकदम गाउँ साइडमा छ गाइस, बबाल रमाइलो छ। हो, बबाल भइरहेको छ है राइड चाहिँ आज हाम्रो, किनकि बाटो पनि पुरै खाली छ राइड गर्नको लागि। म चाहिँ अगाडि अगाडि यसो राइड गरिरहेको छ, केटाहरू पछि पछि आउनेछ। एकदम रमाइलो भइरहेछ राइड आजको। बाटो पनि पुरै खाली छ राइड गर्नको लागि। गाइस, यो चाहिँ हामी लगभग लगभग भोटेचौर आइपुग्न आँटिरहेको छौँ। हामी काठमाडौँबाट बौद्धबाट स्टार्ट गरेको हाम्रो जर्नी चाहिँ लगभग हामी 1 घन्टा त नभनौँ, 40-45 मिनटबाट हामी, 40-45 मिनटबाट हामी यता आइपुगेछौँ, यता जर्सिङपोवातिर। अनि यहाँबाट चाहिँ लगभग लगभग 3 घन्टा नभनौँ, 2.5-3 घन्टामा चाहिँ हामी मेलम्ची हाइड्रो पावरमा पुग्छौँ। यहाँ चाहिँ सोरुमहरू छ, बबाल रमाइलो भइरहेछ राइड पनि। अझै हामी जङ्गलको बाटोमा राइड गर्दैछौँ, एकदमै रमाइलो भइरहेछ राइडको लागि, किनकि बाटो पनि पुरै खाली छ राइड गर्नको लागि। दामी भ्यू देखेको, ओ वाउ, ओ केटा हो, बबाल छ है बबाल राइड चाहिँ। बाटो पुरै खाली भएर होला, एकदमै रमाइलो लागिरहेछ राइड गर्नको लागि। जङ्गलको बाटो सुनसान भएर पनि रमाइलो भइरहेछ राइड। ल, एकदमै रमाइलो भइरहेछ है बबाल। किनकि अब होइन, अब जङ्गलको बाटोमा बबाल नै राइड चाहिँ एकदम रमाइलो हुन्छ। अब गाउँ गाउँमा यसो साइडमा गाउँ पनि छ। हामी चाहिँ लगभग लगभग अहिले हामी खानासाना खाएर 10-11 बजी हिँडेको, अहिले चाहिँ 12:30 हुन आइरहेको छ। अब चाहिँ हामी जर्सिङपोवा कटेर मासतिर जाँदैछौँ जङ्गलको बाटो हुँदै हुँदै। बबाल रमाइलो भइरहेछ राइडमा। गाइज, तपाईँहरू हेर्नु सक्नुहुनेछ, बबाल भ्यू छ, एकदमै रमाइलो छ ठाउँ पनि। अब चाहिँ हामी खोलाको बाटै बाटो लगभग लगभग अब हामी मेलम्चीको 2-3, अब 1 घन्टामा हामी मेलम्ची पुग्छौँ। हामी चाहिँ लगभग लगभग अहिले खोइ यो के भन्छ ठाउँमा आइपुगिसकेको छौँ। राइड नयाँ ठाउँ भएर होला, एकदमै रमाइलो लागिरहेछ घुम्नको लागि, राइड गर्नको लागि। बबाल देखिन्छ भ्यू पनि हेर्नु सक्नुहुन्छ गाइस। यहाँ चाहिँ अस्ति जे होस् बाढीले चाहिँ यहाँ चाहिँ अलिकति क्षति पुऱ्याएको छ घरहरूलाई। खोला छेउछाउमा हेर्नु गाइस, बबाल बाढी पसेको रहेछ।
किनारै किनार हामी चाहिँ राइड गर्दै जाँदैछौँ। एकदमै रमाइलो भइरहेछ राइडमा बाबाले। ल केटा बिस्तारै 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 बाबा पछि पछि अब रमाइलो भइरहेछ एकदमै। अनि हामी चाहिँ लगभग लगभग मेलम्ची पुग्न आँटिरहेछौँ, पुग्न आँटिरहेछौँ। अब हामी लगभग 1 घन्टा आधी घन्टामा चाहिँ माथि मेलम्ची पुग्छौँ। बाबा रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। के भ्युज पनि बबाल देखिरहेछ। खोला किनारमा राइड गर्नको लागि बाटो पनि पुरा खाली छ। वा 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 बबाल छ, एकदम रमाइलो छ भ्युज पनि। ल गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले पारिपट्टि। यो चाहिँ अस्ति नै भूकम्प बाढीले बगाएको एक दुईवटा घरहरू पनि छ तल तल। कस्तो डेन्जर छ नि हेर्नलाई, कस्तो डरलाग्दो छ। खोलाको किनारमा घरहरू पानी पसेर अलिकति गाह्रो भएको रहेछ, डेन्जर क्षति पुर्याएको रहेछ गाइस यता चाहिँ पानीले खोला पसेर। अनि तपाईँहरूलाई म एकछिनपछि देखाउँछु त्यहाँ कतिको क्षति पुऱ्याएको छ भनेर। घरहरू पनि यहाँ चाहिँ माथि माथि खासै आइपुगेको हुन्छ। यहाँ तल तलको घरहरूमा चाहिँ बबाल पानी पसेर, बाढी पसेर बबाल घरहरू पनि अलिकति डरलाग्दो भयो रहेछ। बबाल रमाइलो भइरहेछ राइड पनि एकदमै। अब भोक पनि लागिरहेछ, खाजा खानु मन लाग्यो भने हामी अब खाजातिर छिर्छौँ होला। फेरि हामी कन्टिन्यू दिन्छु राइडको लागि। ल गाइस, अझ हामी लगभग लगभग पुग्न आँटिरहेको छौँ मेलम्ची। एकदम रमाइलो भइरहेछ राइड पनि। ल गाइस, तपाईँहरू पनि यसो यो बाटो हिँड्नुहुन्छ भने माथि जर्जिङको हुँदै नजिकै छ, जस 2-3 घन्टामा, 2-3 नभन्नुहोस्, 3-4 घन्टामा चाहिँ मेलम्ची हाइड्रो पार्कमा पुग्नुहुन्छ। बबाल छ सिधै पनि। गाइस, बबाल एकदमै रमाइलो भइरहेको छ। अब चाहिँ हामी मेलम्ची पुगिसकेको छौँ। एकदमै रमाइलो भइरहेको छ। यो चाहिँ मेलम्ची बजार हो। यहाँ चाहिँ
नाइट स्टे पनि गर्नु सक्नु।